मुलुक बदल्छु भनेर लाग्नेहरू पनि मूलधारको राजनीतिमा आएपछि चाहिँ भ्रष्टाचारमा चर्लम्मै चुर्लुम्मै डुबेको घटनाहरू पाइन्छ हैन। बालुवाटारको जग्गा प्रकरण, ललिता निवासवाला 1800 रोपनी व्यक्ति जग्गा व्यक्तिको नाममा गयो। अझै यसमा त को को भेटिए भन्दाखेरि सरकारका 3 जना प्रधानमन्त्रीहरू, उप प्रधानमन्त्री, 3 जना मुख्य सचिवहरू, सचिवहरू सबै नि हुँदाहुँदा अख्तियारका आयुक्त समेत यसमा चाहिँ
सरकारी जग्गामा मोही लगाउन मिल्दैन र यसमा मोही लगाइयो एउटा त्यो प्रकरण नै। र फेरि के छ भने भूमि सुधार कार्यालय छ मोही गर्नलाई। त्यतिखेर तत्कालीन अवस्थामा भूमि सुधार कार्यालयले काम कारबाही नगरिकन चाहिँ नि त्यतिखेरका जुन सचिवहरू अनि त्यसपछि आएर मुख्य सचिवहरू, त्यसपछि आएर जुन मालपोतका कर्मचारीहरू, उहाँहरूले मिलेर चाहिँ नि यसलाई चाहिँ नि क्याबिनेटमा लग्नुभयो। क्याबिनेटमा लगेर चाहिँ नि एउटा मुयानी खडा गर्ने दस्तावेज तयार गर्नुभयो। अब जहाँसम्म लाग्छ मलाई यो एउटा मुलुकमा 114 रोपनी अहिले भ्रष्टाचार प्रकरणमा यो जग्गा प्रकरण परेको छ बालुवाटार ललित निवासको। साँच्ची नै प्रधानमन्त्रीज्यूले र मुलुकले सुशासन चाहेको हो भने यही एउटा प्याकेज कार्यान्वयन गरिदिउँ नि त, ठ्याक्कै वारपार लाग्छ यसमा, किनभने माथिदेखि तलसम्म सबै हुनुहुन्छ होइन। साँच्चै नै गर्न चाहने र मुलुकलाई चाहिँ हँसिलो गराउने, आज युरोप अमेरिका जस्तो मुलुकलाई एउटा सुशासन र एउटा भनौँ न आर्थिक समृद्धि दिलाएर हामी जाने हो भने त यही एउटा प्याकेज काम गरेर देखाइदिउँ त भोलि के हुन्छ मुलुक। त्यसले गर्दा
अनि त्यसले त त्यो लहरो तान्दा परो सबै पर्छ नि त, आफै पर्ने काम गर्छ नि त।
यो त गर्नु पर्यो होइन, भनाइ र गराइमा यहाँ फरक आउनु भएन। त्यसले गर्दा के हो भने साँच्चीकै बोलेको कुरो जाउँ यसरी होइन। अब व्हाइट बोर्डमा पनि नहुने, यता एनसेलमा पनि नहुने, यता विभिन्न भनौँ न रिपोर्टमा दिएका कुराहरूमा नि कार्यान्वयन हुन नसक्ने, अनि यो एउटा प्याकेज काम उ गरिदिने कार्यान्वयन गर्ने के फरक भयो भनेपछि त्यसले गर्दा साँच्चीकै चाहेको हो भनेदेखि अख्तियारलाई पूर्ण अधिकार दिउँ, अख्तियारले जुन अधिकार छ प्रयोग गरोस्, त्यो अनुसार कारवाही गरेर जाउँ त। अब अहिले त के भने सचिवले चाहिँ नि ऊ राजनीतिक पदाधिकारीलाई पोल गरिसक्नुभयो। यो अब यसमा के छ भने कुरो, यहाँ सचिव जान्छन्, उनले मेरो यसमा उनै छैन संलग्नता भन्नुहुन्छ, तत्कालीन प्रधानमन्त्रीज्यूहरूले मेरो संलग्नतै छैन यसमा भन्नुहुन्छ, अनि फेरि अर्को चाहिँ नि भूमि प्रशासनका सचिवजीहरूले होइन तल माथिबाट भने पठाइदिया भन्नुहुन्छ, कर्मचारी हाम्रो होइन माथिबाट भन्नुहुन्छ, हो को त भनेपछि सबैजना पन्छिया छन्। त्यसले गर्दा कसैले नि यसमा ओनरसिप लिएका छैनन्। साँच्चीकै यथार्थ रूपमा कारवाही गरेर जाउँ त मुलुकको मुहारै फेर्छ। ल म यो चाहन्छु।
अनि दोषी चाहिँ सबै छन्, को को दोषी छन्?
दोषी त यसो हुन्छ, त्यहाँ जसले सही गरे नि, जुन जुन त्यो माइन्युटमा जहाँ जहाँ सही गरे नि त्यो सही के नबुझिकन गरे केटाकेटी हो, 15-16 वर्ष मुनिको नाबालकलाई सही गराएको हो।
अथवा अहिले हामीले जति पनि काण्डहरू अथवा प्रकरणहरूको प्रसङ्गहरू उठायौँ, त्यो किन आज तपाईँसँग छलफल गरेको भने त्यसले चाहिँ सिधा स्पष्ट रूपमा के भन्छ भने अघि तपाईँले भने जस्तै उच्च नेतृत्वमा बस्ने, राजनीतिक नेतृत्वमा बस्नेहरू अथवा मुलुक हाँक्ने प्रधानमन्त्रीहरू, मन्त्रीहरू, सचिवहरू, मुख्य सचिवहरू नै भ्रष्टाचारमा रुमल्लिएका छन्, लिप्त छन्।
हो, मुलुक त्यसै गरी चलिरहेको छ। यो भ्रष्टाचार भन्ने कुरो यहाँ जति पनि ढ्वाङ फुके नि, जति पनि सरकारले भनोस्, जति पनि यी भ्रष्टाचार निवारण गर्ने निकायहरू चाहिँ नि हामीले गरेका छौँ भन्छु, म चाहिँ नि पताउने स्थिति छैन। किनभनेदेखि चाहिँ नि भ्रष्टाचार कहाँबाट भएको छ भने व्यवस्थापिकाबाट कतिपय कुराहरू चाहिँ नि फटाइजन्य काम भइरहेछ। संसदबाट, सार्वभौम संसद भनिन्छ, संसदका पदाधिकारीले गर्नुभयो कतिपय चित्तबुद्ध काम छैन। सर्वोच्च अदालतका न्यायाधीशहरूले चाहिँ नि जुन गर्नुभएको छ कतिपय कुराहरू हिजो राज्यलाई अपूर्णीय क्षति, संस्था र उसलाई चाहिँ अपूर्णीय क्षतिदेखिले राज्यको अपूर्णीय क्षति देख्नुपर्छ कि पर्दैन भनेपछि हिजो अस्ति मात्रै हाम्रो अर्थमन्त्रीजीले के भन्नुभयो भने 75 करोड अर्ब रुपियाँ चाहिँ उठाउन नसकेका आहातको कारणले भन्नुभयो, 75 अर्ब रुपियाँ भनेपछि यो जुन टार्गेट पुगेन राजस्वमा, जुन उसले भनौँ न 8 अर्ब 31 करोड चाहिँ 8 खर्ब 31 अर्ब निर्धारण गरेको थियो, त्यो त 88% मात्रै भयो। 75 अर्ब रुपियाँ त यो मुद्दाहरू रोकिएर भन्ने कुरो आयो नि त। त्यसले गर्दाखेरि चाहिँ नि अर्थमन्त्रीज्यू बोलिसक्नुभयो।
टेलिकम, राष्ट्रको सञ्चार।